जान्छु भनेर गएका श्रीमानलाई अर्कै केटीसँग रंगेहात समातेपछि स्याङ्जामा श्रीमतीले उतो काटिदिएकी छिन्। घरमा माया गर्ने श्रीमती हुँदाहुँदै बाहिर अर्कै केटीसँग सल्किने पुरुषको उतो कट्दिने नियम आउन लागेको अपुष्ट खबर बाहिरिएको छ। झापाका एक युवाले दुई स्याङ्जालीलाई जापान पुर्याइदिन्छु भनेर झापाको चन्द्रगढी पुर्याइदिएर 25 लाख कुम्ल्याएर फरार भएका छन्। चित्त भन्दै बाख्राका बड्कुला बेच्ने दुई काभ्रेली सम्धिलाई नेपाल तथा चाइनाको प्रहरीले समेत खोजिरहेको खबर प्राप्त भएको छ। वैज्ञानिकहरूको नयाँ अनुसन्धान अनुसार टोयलेट जाँदा मोबाइल लिएर जाने र घण्टौसम्म बस्ने व्यक्तिको आयु लामो हुने पुष्टि भएको छ। विवाहपछि व्यापक सम्बन्ध विच्छेद हुने देखिएपछि अब तालिम नलिई बिहे गर्न नपाइने नियम लागू हुने खबरले 30 कटेकाहरूमा त्रास बढेको छ। श्रीमतीले सिरक ओढेर पाद्न थालेपछि पीडित श्रीमानले घर छोडे। प्रहरीका अनुसार उनी अहिले ससुरालीमा बस्दै आएको कुरा खुलेको छ। झापाका एक युवाले आफ्नै बाउलाई ओए बाउ भात खान आऊ भनेर बोलाएपछि थुतुनो फुट्ने गरी कुचोको झटारो भेटेका छन्। पाँचथरकी एक युवतीले हड्डी खुस्किने गरी डाडुले हानेर आफ्नै बुढाको टुटुल्को उठाइदिएकी छिन्। उनी भन्छन्, बुढो खालि तरुणीको पछि मात्र लाग्छ। इलामका एक युवाले भैँसीसँग बिहे गर्ने निर्णय गरेका छन्। उनी भन्छन्, अस्ट्रेलिया अमेरिकाको पीआर बिना कसैले केटी दिएनन्, अब भैँसीसँगै जिन्दगी कटाउँछु।
अब रातभरि फेसबुक च्याट, टिकटक र इन्स्टाग्राम चलाउने अनि दिनभर सुत्नेहरूलाई सरकारको तर्फबाट सरकारले अल्छेको प्रकाष्ठ मेडलले सम्मान गर्ने भएको छ।
पोखराकी एक बुहारीले घिउ भात खाँदा खाँदै गर्दा फुस्सा पादेपछि सासू ससुरा बेहोस भएका छन् भने 10 दिनदेखि नदोको मोचा सुँगाएर उठाउने प्रक्रिया भइरहेको छ। गास्ट्रिक भएर श्रीमतीले धेरै पादेको पादै गरेपछि झापाली श्रीमानले श्रीमतीको चाकमा खोयाको ठेडी घुसाएपछि विवाद सुरु भएको छ। बागलुङमा भैँसीले मान्छेको बच्चा जन्माएपछि सबैजना दङ्ग परेका छन्। भैँसीका मालिक अहिले फरार छन्। भैँसी आफै कोमामा गएको छ।
पश्चिमको एउटा गाउँमा कुकुरले बाख्रा जन्माएको छ। कुकुर र बोका सँगै खेल्ने र एउटै खोरमा बसेर लभमा परेर बिहे गरेको शंका गरिएको छ।
नमस्कार, मुख्य समाचार। काठमाडौँको एउटा हस्पिटलमा एउटी महिलाले अचानक पाठो जन्माएकी छिन्। उनले भन्छन्, कुन बेला कुन पाठो लाग्यो पत्तै भएन। उता उनका श्रीमान यो खबर
ताजा समाचार। हामीले सास फेरेनौं भने हामी बाँच्दैनौं, सास फेर्यौं भने बाँच्छौं। त्यसैले सास फेर्न नबिर्सिनुहोला। धन्यवाद। के तपाईलाई थाहा छ, एकमा एक जोड्दा दुई हुन्छ अनि दुईमा एक घटाउँदा फेरि एक नै हुन्छ। अझ यस्तै महत्वपूर्ण जानकारीका लागि हामीलाई फलो गर्नुहोला। आज 11 महिना 11 गते सिंगलको दिन भनेर चिनिन्छ। म जस्तो सिंगलहरूले कमेन्ट गर्नुहोला।
तिमी सिङ्गल हो भने त लभ you है माया।
के तपाईलाई थाहा छ, भातमा मासु मिसाएर पकाइयो भने बिरयानी बन्छ। गुल्मीमा एक युवाले अर्गानिक छुर्पी भन्दै तिहारका बासी सेलरोटी बेचेपछि गाउँभरि पखाला लागेर स्वास्थ्य चौकीमा भीडभाडको अवस्था सृजना भएको छ। जाडोमा स्कुल कलेज जाँदा विद्यार्थीको स्वास्थ्यमा समस्या हुने भएकाले सरकारले एक महिना बिदा दिएको छ भन्ने सुन्न पाए कति रमाइलो हुन्थ्यो होला है। के तपाईलाई थाहा छ, आजको दिन सकिएपछि रात पर्छ अनि अँध्यारो हुन्छ। अझ यस्तै महत्वपूर्ण जानकारीका लागि हामीलाई फलो गर्नुहोला।